आजभन्दा 3 वर्ष अगाडि दुर्गा प्रसाईको मैले नामै चिनेको थिइनँ, चिन्दा पनि चिन्दिनँ। त्यो उसलाई को घर पनि मलाई थाहा छैन। मैले फोन मार्फत सम्पर्क गरेर यस्तो समस्या पर्यो, यो वित्तीय संस्थाबाट चाहिँ जनता आइलको आइल भयो, तपाईँ बोलिदिनु पर्यो, तपाईँको आवाज चर्को छ दाइ भनेर मेरो एकल तपाईँको अनुरोधमा आएर पोखरा आएर आन्दोलनको बिउ थोपेको छोडेको। अब अनि तपाईँको चाहिँ गगन थापाले चाहिँ माग फारम आएको छ रवि लामिछानेले भन्थ्यो, खै माग फारम, त्यसले झुटो त साबित गर्ने रेकर्डै छ। त्यो गगन थापालाई उभिएर लड्दै कारवाही गर्नुपर्छ। त्यो बद्री पाण्डेले के खायो भनेको छ, त्यो एउटा राजेन्द्र बजगाई कि के भन्नेले, त्यसलाई लगेर कारवाही गर्नुपर्छ। र यो ओलीले जुन गर्नुभएको छ, यो ओलीजी कृपया यस्तो नगरिदिनुहोस्। तपाईँ त्यो के भन्छ अरेली काडेले च्यासै हो, त्यही भएर यो ओलीलाई त्यही हुँदैछ। र यसमा चाहिँ हामीले देउवाको पनि चलाकी देखाएको छु, किनकि उहाँ पनि धेरै कुरा मुछिनु भएको छ। केपी ओलीको इतिहास हामीलाई थाहा छैन यार, उहाँ चाहिँ यो चाहिँ आफू बसेर शरण लिएको घरका मान्छेलाई समेत चाहिँ त्यो बैती गुण र गुण बिर्सिने मान्छे हुन्, तिनका कुरै नगर, तिनप्रति मेरो सम्मान पनि छैन, म सम्मान गरेर सम्बोधन गर्न पनि चाहन्न।
हजुर सम्पूर्णमा नमस्कार, जय गोरख।
हो।
यतिखेर अहिले चाहिँ पछिल्लो समय जुन राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ अभियानका संयोजक आदरणीय दुर्गा प्रसाई दाई चाहिँ पक्राउ परेसँगै दुर्गा प्रसाईको पक्षमा विभिन्न समयमा र आजभन्दा 2 वर्ष अगाडि पोखरामा चाहिँ पहिलो पटक नागरिक महाअभियानको कार्यक्रम लिएर चाहिँ दुर्गा प्रसाईलाई पोखरामा पहिलो पटक लिएर आउने अथवा पहिलो कार्यक्रम गराउने हाम्रो पछिल्लो समय स्वतन्त्र विश्लेषकको रूपमा चर्चामा आउनुभएका आदरणीय नवराज बसौला लम्जुंगे दाईलाई चाहिँ म आजको यो बिहानीको बसाइमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद तपाईँ र तपाईँको कृतिपथ मिडियाको।
हस्, अनि तपाईँका संयोजक अर्थात् तपाईँका एउटा आस्थाका धरोहर दुर्गा प्रसाई त पक्राउ पर्नुभयो नि त, तपाईँले के कसरी लिनुभएको छ यो विषयलाई?
दुर्गा प्रसाई यो सिधै यो राज्यले चाहिँ, राज्य त के भन्नु, यो गुन्डा यो चाहिँ दागाहरूको एउटा समूहले ग्याङले चलाएको छ राज्य, दुईटा ग्याङ मिलेर तिनले चाहिँ अहिले जसले सत्यको पक्षमा आवाज उठाएको छ।
अह अह
दुर्गा प्रसाई भनेको आवाज विहीनहरूको आवाज हो, जिउँदाका जन्ती हो र मर्दाका मलामी हो।
अह अह
उहाँलाई पुरा प्रतिशोध साधेर त्यो एउटा चाहिँ जनताको भुइँ मान्छेको आवाज बोल्ने मान्छे या त्यस्तो मान्छेलाई प्रतिशोध साधेर उसलाई थाहा थियो, दुर्गा प्रसाईलाई थाहा थियो म पक्राउ पर्छु, हामीहरू बसाइको क्रममा पनि भन्नुहुन्थ्यो।
अह
मैले आजभन्दा 2 वर्ष अगाडि नै तपाईँको माघ 12 गते श्री पञ्चमीको दिन पारेर पोखरामा म एक्लैले तपाईँको अब धेरै व्यवसाय पीडित हुन थाले भनेर उहाँलाई आह्वान गरेर उहाँ आइदिनु पनि भयो। हामीले पोखरा सभागृह एउटा कार्यक्रम पनि गऱ्यौँ। र दुर्गा प्रसाई एउटा जिउँदो मान्छे हो, जिउँदो बाघ हो कि रियलमा बाघ होइन दुर्गा प्रसाई हो। दुर्गा प्रसाईको यो जुन अहिले पक्राउ गरिएको छ नि, तिनीहरूसँग उत्तरै छैन क्या तपाईँको यार। हिजो राजा रानीको पालामा तपाईँ पञ्चायतकालमा उहाँ स्विजरल्यान्डमा पैसा छ रानी ऐश्वर्यको भनेर भन्थे यिनले, हो यिनले राजाको नाममा भन्थे। आज त्यो कुरा मिथ्या साबित भयो, यिनलाई पक्राउ पर्ने गर्नुपर्ने हो।
तर आज त
अनि त्यो पक्नु अझै कुरा बाँकी छ यार, यिनलाई यहाँ कति विभेद भएको छ भन्ने कुरा।
प्लिज प्लिज। अच्छा।
अनि तपाईँको चाहिँ गगन थापाले चाहिँ माग फारम आएको छ रवि लामिछानेले भन्थ्यो, खै माग फारम, त्यसले झुटो त साबित गर्ने रेकर्डै छ।
अह
त्यो गगन थापालाई उभिएर लड्दै कारवाही गर्नुपर्छ।
अह
त्यो बद्री पाण्डेले के खायो भनेको छ, त्यो एउटा राजेन्द्र बजगाई कि के भन्नेले, त्यसलाई लगेर कारवाही गर्नुपर्छ। र यो ओलीले जुन गर्नुभएको छ, यो ओलीजी कृपया यस्तो नगरिदिनुहोस्। तपाईँ एउटा चाहिँ वृद्ध पनि भइसक्नुभयो, तर एउटा मलाई चाहिँ के शङ्का लागेको छ अहिले भने तपाईँको जुन एउटा मान्छेमा चाहिँ तपाईँ के हुन्छ भने प्राकृतिक ल अनुसार नि है, मान्छेले चाहिँ एउटा जेनेरेसन हुन्छ नि, आफ्नै सन्तान भएकाहरू या पनि त्यस्तो त भन्न खोजेको होइन, तर पनि भनौँ न गलत अर्थ नलागोस्, तर चाहिँ अभिभावक र आफ्ना बच्चाहरू को भविष्य सोचेर हुर्कँदै गरेका, नजिक आउँदै गरेका जस्ता बालेनहरू, हर्कहरू, रविहरू होइन, दुर्गा प्रसाईहरू सत्यको आवाज लिएर आइरहेछन्।
अह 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 अह
तपाईँ केपी ओलीजी हो, तपाईँ प्रधानमन्त्रीको पदमा हुनुहुन्छ, तर तपाईँप्रति मलाई मान्नै छैन। मेरो नाम नवराज बसौला हो, म एउटा नागरिक हुँ, सब म 45 वर्षको एउटा विभिन्न तपाईँहरूको राजनीति तपाईँको खेलोमेलो बुझेको नागरिक हो। तपाईँ यो देशको, तपाईँ चाहिँ यो गुन्डागर्दी, यो राजनीतिमा गुन्डागर्दी भित्राउने तपाईँ संस्थापक हो। किनभने त्यति बेला तपाईँहरू त्यो युवा सङ्घमा हेर्नुहोस् त, त्यसको काम के छ? गुन्डागर्दी होइन, सिधा हिजो दुर्गा प्रसादले भुइँ मान्छेको पक्षमा आवाज उठाउँदा ए साना मान्छे गरिब मान्छेलाई मर्न नदेऊ न, गाउँ खाली भयो, एउटै महिलाले 3 ठाउँमा झुन्डिएर, एउटै रुखमा 3जना महिलाले सलको बासो लाएर झुन्डिएर मऱ्यो भन्दाखेरि हो, त्यस्तो खालको चाहिँ कार्यक्रम आह्वान गर्दै आयोजना गर्दाखेरि प्रतिरोध गर्न जाने कुन हो? गुन्डाहरूको समूह होइन, त्यो के भन्छ अरेली काडेले च्यासै हो। त्यही भएर यो ओलीलाई त्यही हुँदैछ। र यसमा चाहिँ हामीले देउवाको पनि चलाकी देखाएको छु, किनकि उहाँ पनि धेरै कुरा मुछिनु भएको छ। त्यसैले उहाँका यी सबै कुराहरू राफसाफ गरिहालौँ, ओलीलाई अगाडि पारे बेला भनेर। ओली त अस्तिसम्म त एउटा अलिअलि केही हुन्की जस्ता देखिन्थे, अब त यति पतन भयो कि अब तिनको त एमाले त अब सङ्गठन भएकै एमाले केही राम्रा साथीहरू हुनु होला, म सबैलाई आरोप लगाउन चाहन्न। तर केपी ओलीकै विषयमा अहिले केपी ओलीको सरकार छ, यो बेलामा उसले सधैँ यो सबैको चाहिँ नयाँ शक्तिलाई दमन गर्ने, निषेध गर्ने, तपाईँको कुण्ठाग्रस्त राजनीति, तपाईँको त्यो केपी ओलीको इतिहास हामीलाई थाहा छैन यार। उहाँ चाहिँ यो चाहिँ आफू बसेर शरण लिएको घरका मान्छेलाई समेत चाहिँ त्यो बैती गुण र गुण बिर्सिने मान्छे हुन्, तिनका कुरै नगर, तिनप्रति मेरो सम्मान पनि छैन, म सम्मान गरेर सम्बोधन गर्न पनि चाहन्न हो।
हजुर, भनेपछि तपाईँले अहिलेको पछिल्लो समय दुर्गा प्रसाई पक्राउ के कारणले परे, किन परे र केपी ओलीको जुन एउटा कम्बोडियाको के भन्छ एउटा चाहिँ यो नेटवर्क कम्पनीमा चाहिँ टेलिकममा चाहिँ तपाईँको लगानी छ भन्ने समाचार जुन दुर्गा प्रसाईले सार्वजनिक गरे,
होइन भाइ, यो कुरा यस्तो छ, पहिला 4 वर्ष अगाडि भारतीय मिडियाले पनि त्यो कुरा सार्वजनिक गरेको थियो हो, हामीले सुनेकै हो र यो कुरा बारम्बार आइरहेको छ।
हो
त्यसको विषयमा गम्भीर छानबिन हुनुपर्छ, सत्य तथ्य बाहिर नआइन्जेल यसलाई चाहिँ यसै भन्न सकिँदैन। अहिले नै दुर्गा प्रसाईलाई लगेर थुन्नु भनेको यो चाहिँ राज्यको वैधानिक हिंसा हो, उसलाई तत्काल रिहाई गर्नुपर्छ यो चाहिँ। र अर्को कुरा चाहिँ यो राज्य जुन के राज्य भनेर सञ्चालन गरेर बसिरहेका यो जुन यो के भन्छ यो डाँकाहरूको चाहिँ ग्याङ छ, यो ग्याङले चाहिँ अब यो दुईटा ग्याङको चाहिँ अब बिदा हुने बेला हो जस्तो लाग्छ मलाई।
भनेको हाम्रो राज्य डाँकाहरूको ग्याङले चलाइराखेको छ भन्ने तपाईँको।
दुईटा ग्याङले, दुईटा ठुला ग्याङ, दुईटा ठुला र यी चाहिँ कसरी अनुभवी दुईटा ठुला ग्याङ, यिनलाई के बुझाइरहेको छ भने यो खासमा चाहिँ त्यो गणतन्त्र त यो देशका मान्छे ल्याएकै होइनन् हो।
अच्छा
यिनलाई चाहिँ गणतन्त्र हामीले ल्याएको, हामीले ढुङ्गा हान्यौँ, ढुङ्गा हानेर गणतन्त्र ल्यायौँ भन्छ नि यिनले। यिनका नाटक गणतन्त्रको ल्याइदिएको, भारत ल्याइदियो, त्यो क्रिस्चियन सोसाइटी ल्याइदियो, अमेरिकाले पनि सही थापिदियो, ठिक छ ठिक छ हुन्छ त नि भनिदियो, त्यही भएर गणतन्त्र आएको। यी त यहाँका यी माध्यम यी दलालहरू हुन् हो। त्यो दलाली मध्येमा पनि हो यो गणतन्त्रको जसै कसैले दिनुपर्छ भने पर्को दलाल दिने यार। यी मलाई चाहिँ यो केपी ओली हाम्रो चाहिँ के अरे यो शेरबहादुर यिनको के छ, बलगाड चढेर चाहिँ गणतन्त्र आउँछ भन्थे, यिनलाई गणतन्त्र फल हामीले खाने हो, अरू नयाँ आएर यहाँ चाहिँ बुर्कुसी मार्ने भन्ने जुन त्यो भ्रम छ नि, त्यो भ्रमबाट यिनी मुक्त हुनुपर्छ।
अच्छा,
यो एक त गणतन्त्र अभाव सिद्ध छ, गलत कुरा आएछ हो। दोस्रो हो यिनले ल्याएकै होइन, प्रचण्ड ल्याएको यो सबै गणतन्त्रमा चाहिँ अलि ल्याएका दुई तिनवटा के के छन् गणतन्त्रले स्थापित गरेका भनौँ न, समावेशिता, समानुपातिक, अब सबै कुरामा अलिकति राजनीति जनता।
यो कुरो भन्दै गर्दा मैले एउटा कुरो जोड्न चाहेँ।
ओके हजुर।
भर्खरै मात्र अलि समय अगाडिको एउटा अन्तर्वार्तामा राष्ट्रिय प्रजातन्त्र पार्टीका चाहिँ वरिष्ठ उपाध्यक्ष आदरणीय रविन्द्र मिश्रले पनि 72 सालको संविधान चाहिँ प्रचण्ड संविधान हो होइन, चाहिँ यो व्यवस्था चाहिँ सबै यो प्रचण्डीकरण भइसक्यो भन्ने विषय उठाउनु गर्नुभएको थियो। तपाईँले पनि ठ्याक्कै मिल्दोजुल्दो चाहिँ एउटा समयको भनौँ वा के भनौँ त्यही कुरा उठाउनु हो। समग्रमा अब गणतन्त्र चाहिँ अलिकति जनताले नरुचाएको, अलिकति जनतामा चाहिँ गणतन्त्रबाट अथवा चाहिँ यी बहुदलीय व्यवस्थाबाट अलिकति चाहिँ वितृष्णा पैदा भएको अवस्थामा अहिले जुन केपी ओलीको सरकार छ, यो सरकार जुन गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा उभिएको सरकारले आज एउटा नागरिक, एउटा अभियन्ता तपाईँको पक्राउ पर्ने होइन, एउटा चाहिँ राजनीतिक दलको सभापतिलाई चाहिँ प्रतिशोधका आधारमा चाहिँ तपाईँको होइन गैर कानुनी रूपमा चाहिँ हिरासतमा राख्ने, त्यो एउटा मानवीय रूपमा त गैर कानुनी छ नि त। त्यो हिसाबमा समग्रमा चाहिँ तपाईँले पछिल्लो समय उदाउँदै गरेका वैकल्पिक शक्तिका चाहिँ एउटा हस्तीहरूलाई पक्राउ पर्नुमा चाहिँ तपाईँले यो राज्यको चाहिँ के एउटा उद्देश्य के छ जस्तो लाग्छ दाइ?
मैले भाइको आशय बुझेँ, भाइको आशय बुझेँ। यो मैले बारम्बार अरू मिडियाहरूमा अन्य फोरमहरू बोल्दा पनि भनेको छु, यो बुढी बोरी भन्दा पनि काल पल्कियो भन्ने डर हो। यिनीहरू जुन पुरानो राज्य सत्ता यिनीहरूले संस्थागत रूपमा गुन्डागर्दी, हेर्नुहोस् तपाईँको यी जुन सङ्घ बनाएको छ नि, यो के भन्छ तरुण दल, यो युवा सङ्घ के के भन्छ नि यिनका, यी सबै यो चाहिँ तपाईँ त्यही भएर त गुन्डागर्दी, तपाईँ दीपक मनाङलाई गुन्डागर्दी भनेर म त यो प्रयासमा छु कि दीपक मनाङ त्यहाँ गण्डकी प्रदेश कति राम्रो सब पर्दाफास गरिदिरहेको थिए। त्यो दीपक मनाङ दाइ र चक्रे मिलन दाईलाई मिलापत्र गराउनु पर्यो। गल्ती त दीपक मनाङ दाईले गरे हो, तिनलाई मिलापत्र गराएर तिनलाई जेलबाट निकालेर फेरि माननीय बनाउनु पर्छ भाइ।
गरे हो।
सत्य कुरो गल्ती थिए के हो, त्यो बिचरा ती गुन्डा होइनन् क्या, तिनलाई भन्छ नि जुन गुन्डाको उपमा त्यस्ता मान्छेलाई दिएको थियो नि, त्यो नै गलती हो। गुन्डा त यी हुन् नि, यिनले त तपाईँको सङ्गठित रूपमा अपराध गरेका छन् हो। तपाईँको त्यही भएर यी अपराधीले अब यो अपराधीले आफू बाहेक त अरू त शत्रु इतर पक्षलाई त खेद्नु नै भयो के।
भनेको अब पछिल्लो समय अहिले जुन
मैले हिजै भनेको थिएँ, हिजो रवि लामिछाने पक्राउ पर्ने बेलामा ए दुर्गा दाई तपाईँ छिटो आउनुहोस् मैदानमा हो, तपाईँ रविलाई खाने जनावरले तपाईँलाई नै खान्छ भनेकै हो त। उहाँहरू मैले यो कुरा भनेको थिएँ विभिन्न माध्यमबाट भने, दुर्गा प्रसाई दाईको पनि हामीले अलिकति इगो र घमण्ड छ, त्यो घमण्ड त्याग्नुपर्छ उहाँले।
तपाईँले बोल्नु भएको थियो दुर्गा प्रसाईलाई यो कुरा पुर्याउनु भएको थियो तपाईँले?
अरू सबै कुरा राम्रो छ, उहाँले उठान गरेको, उहाँले जोखिम मोलेको कुराहरू जुन छन् नि, त्यो साहसिलो मान्छे हो दुर्गा प्रसाई। त्यस कारण मैले पहिले खोजेर चिन्थिनँ, आजभन्दा 3 वर्ष अगाडि दुर्गा प्रसाईको मैले नामै चिनेको थिइनँ, चिन्दा पनि चिन्थिनँ, त्यो उसलाई को घर पनि मलाई थाहा छैन।
मैले फोन मार्फत सम्पर्क गरेर यस्तो समस्या पर्यो, यो वित्तीय संस्थाबाट चाहिँ जनता हालको हाल भयो, तपाईँ बोलिदिनु पर्यो, तपाईँको आवाज चर्को छ भाइ भनेर मेरो एकल तपाईँको अनुरोधमा आएर पोखरा आएर आन्दोलनको बिउ थोपेको छोडेको।
अब भनेपछि दुर्गा प्रसाईलाई राज्यले चाहिँ धरोटीमा रिहा गर्छ अथवा अनुसन्धानमा चाहिँ म्याद थप गरेर फेरि चाहिँ दुःख दिने काम गर्छ, के लाग्छ तपाईँको?
हजुर। अब यिनले के गर्छन् भन्ने कुरा, यिनले के गर्छन् भन्ने भन्दा नि अब हामी जनताले के गर्ने भन्ने कुरा भयो कि।
छोटो गर्नुहोस्, हामी अन्त्य अन्त्यतिर छौँ।
यिनले त सत्य कुरा बोल्नेलाई, यी सब मिल्न नजानेलाई, यिनका कर्तव्य भण्डाफोर गर्नेलाई त छानी छानी लाँदै हाल्दै गर्छन्। मैले आज यति बोलेँ नि, अब मेरो कता कता लुपेन होल खोज्छ नि, मलाई पनि लडेर राखिदिन्छ क्या, मलाई थाहा छ।
ए
म अब चाहिँ तयार भएरै बोलेको छु कि अब चाहिँ सहन सकिन्न।
हजुर हजुर। भनेपछि गिरफ्तारी परेछ भने नि विद्रोह सुरुवात गर्छु भनेर बोल्नु भएको छ?
के बाबा केलाई सहने भने के देशमा बस्ने वातावरण छैन, व्यवसाय गरे डुबिया छ हो, आफन्त खोज्यो सबै कोही लाएर पाए पुगे हो, देशमा बस्ने वातावरण छ छैन।
छैन।
यस्तो बनाउने कुखिया यार, मेरो बाबुबाजेको पालामा पञ्चायत कालमा बरु कति राम्रो थियो यार हो, त्यो पनि त अलिकति देखायो मान्छे हुन्छ म त।
हो
त्यही भएर मलाई त यस्तो दिक्क लाग्छ। तपाईँको 48 सालमा यसले 46 सालमा प्रजातन्त्र भन्ने थियो, उसले चाहिँ के अरे इन्डियाको चाहिँ दुईजना चाहिँ हाम्रो चाहिँ अब के भने छिमेकी मित्रहरू आइदिनु भएको थियो त्यो बेला, उहाँले आएर उता ल्याएर प्रजातन्त्र आइदियो होइन। यो त अनेक छ क्या, यहाँ त व्यवस्था चाहिँ यो देशका नागरिक गरेर आएकै छैन। अनि यस्तो हुँदा हुँदै यति भिखारी बनाइदियो, 25 खर्ब कति कति अर्ब जान्छ, 26 खर्ब पुगिसक्यो सार्वजनिक ऋण। हेर्नुहोस् हो, देशै ऋणमा छ, देश नबनिकन जनता बन्छ, एउटा मान्छे बनेर हुन्छ र हुँदैन नि।
हो
के गर्ने, मैले त एक्लै गरेर त चिया पस बेचेर नि खान त सकुला अरे हो। तर यार यो समाजमा यो हेर्नुहोस् त, यो व्यथिति, यो नजिउँदामा जन्ती पाइन्छ, नमर्दा मलामी पाइन्छ यार, कति सहने हो र।
हो,
अब विद्रोह तपाईँ पनि उठ्नुपर्छ, सबैजना उठ्नुपर्छ के। यो झोले भएर कति हिँड्ने यार, यी झोलेहरूलाई भन्न चाहन्छु कि कति झोले हुन्छ हौ यार, अब छोडिदेऊ क्या प्लिज, पुग्यो। कति यार देश बनायो, वातावरण बनायो भने त त्यहाँ त सबै आएर कुद्न खेल्न पायो नि हो, सबैको लागि राम्रो हो।
सबैको लागि राम्रो हो।
तर चाहिँ यो मेरो पार्टीको फलानाको राजनीति गर्नु, गगन थापाले माग फारम भरेको मसँग प्रमाण देखाउस् के रेकर्डेड छ, त्यसलाई समातेर सुन्नु पर्दैन। दुर्गा प्रसाई भन्दा पहिला त्यसलाई समाउनु पर्छ। त्यो गलत आरोप लगाएकोमा भन्नुहोस् त।
तर काङ्ग्रेसकै गृहमन्त्री रमेश लेखक हुनुहुन्छ त, अनि काङ्ग्रेसकै गगन थापालाई पक्राउ गर्न सक्नुहुन्छ त उहाँले?
यही त गर्ने कि त एउटै ग्याङ भएछ, म त्यसै ग्याङ सरकार चलाएको छ भन्छु भने तपाईँको पुरै के तपाईँको चाहिँ सरकारमा जो छ, तर यिनको नि घुमिफिरी पालो आउँछ, जनतामा विवेक फलाएको छ। जब जब राज्यले अत्याचार गर्छ तब तब जनतामा विवेक फलाउँछ, फलाइसकेको छ। अब यता दुर्गा प्रसाई हजारौँ जन्ने कतिले समाउने हो नि।
अब रवि लामिछानेको विषयमा थोरै छोटोमा बोलिदिनु त। रवि लामिछानेको विषयमा अब फेरि काठमाडौँ जिल्ला अदालतबाट पनि पक्राउ पुर्जी जारी भएछ।
अब त्यो रवि लामिछानेलाई त म भाइ प्रश्न कुरा गरौँ भने एक दुई महिना अगाडि यो पक्राउ पर्नुभन्दा अगाडिसम्म म मतलबै राख्थिनँ कि एउटा मान्छे आशा गरेको छ, ठिकै छ, त्यस्तो त्यसलाई घाटा हुने बिगार्ने काम केही गरेको छैन होइन। जति पनि दिएको छ एउटा नै दिएको छ, उसले दुईवटा नागरिकता बनाएर यो देशकालाई कौन चाहिँ के घाटा पऱ्यो भने होइन, परिस्थिति अनुसार बनायो गर्यो, त्यो 5,000 कुरा पनि ती फैला फैला केही पनि होइन कि, हामीलाई घाटा हुने काम केही गरेन। तर त्यो मान्छे यति जुनुन भएको त्यसलाई यति खेद्या छन्, यदि त्यो रवि लामिछानेलाई बचाउन सकिएन भने हो जनता उठेर के जनताको अदालतले बचाएन भने अरू अदालत छोडिदिनु। यी औपचारिक अदालतको कुरा म गर्दै गर्दिनँ, औपचारिक संस्था भन्ने छ नि वैधानिक संस्था, यी सबै राजनीतिकरण भ्रष्टीकरण भइसकेका छन् भाइ। हामी जनतामा यिनप्रति विश्वासै छैन। त्यही भएर जन अदालतले रवि लामिछानेलाई विवेकशील जनताले जसरी पनि बचाउनुपर्छ। किनभने रवि लामिछानेको मायाले या राजसपा भन्ने त्यो पार्टीको मायाले होइन है, म प्रश्न पार्छु के को लागि भने कोही पनि मान्छे त्यसको माया लागेर नेपाली यार यत्रो नेपाली विदेशीका छन्, ती मान्छेहरूमा केही सिकेका छन्, ती मान्छे फर्केर आएर बनाउनु पर्दैन। रवि लामिछानेलाई सडाइदियो भने को फर्केर आउँछ यार? त्यो रवि लामिछाने प्रतिनिधि पात्र हो, दुर्गा प्रसाई प्रतिनिधि पात्र हो, यी पात्रहरूलाई यस्तो परिरहेछ, यी त्यही भएर यिनीहरूको पक्षमा जोसँग जे छ कृपया यिनीहरूको पक्षमा बोल्नुहोस्। यिनीहरूले सत्य कुराहरू बाहिर निकालेका हुन्, यिनीहरूले आँट गरेकै हुन्, के गर्छु भनेर आएका हुन्। र त्यहाँ पृष्ठभूमि खतल्दै जाने भने कसैको पनि त्यस्ता चाहिँ भनौँ न दागहरू जसका पनि भेटिन्छन् हेर्नुहोस् होइन। केपी ओलीको के छ पृष्ठभूमि हेर्नुहोस् न, हिजोको पृष्ठभूमि हेर्नुहोस् त,